जय मसीह, सालोम तथा नमस्ते। देश विदेशबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूको लागि मैले निरन्तर वचनको सेवा गरिराखेको छु। आज मैले तपाईँहरूको बिचमा प्रभुले दिनुभएका दश आज्ञाहरू तपाईँहरूको बिचमा म व्याख्यासहित परमेश्वरले दिनुभएको दश आज्ञा के हो र साथसाथै कसरी शैतानले परमेश्वरको दश आज्ञालाई भङ्ग गर्न लाएर आफ्नो आज्ञाहरू पालन गर्न लाउँछ भनेर म छोटो वचन लिइरहेको छु। र यो वचन सुनेर तपाईँलाई केही आशिष मिल्यो र दश आज्ञा सम्बन्धी तपाईँलाई केही नयाँ प्रकाश मिल्यो भने तपाईँले कमेन्ट गर्नुहोस्। र आज विशेष गरी प्रस्थान 20 अध्यायको 3 पददेखि तल वाचन गर्नेछु। यहाँ यसरी लेखेको छ, के अरे प्रस्थान 20 अध्यायको, अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देश अर्थात् दासत्वको देशबाट निकालेर ल्याए। 3मा, म बाहेक अरू कुनै देवी देवता नमान्नु। 4मा, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि अथवा तल पृथ्वी, तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। 5, तिनीहरूका सामु ननिहुरनु र तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर, डाहा गर्ने परमेश्वर हुँ। मेरो अपहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूको तेस्रो र चौथो पुस्तासम्म दिनेछु। तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। 7मा, परमप्रभु आफ्ना परमेश्वरको नाउँ व्यर्थैमा नलिनु, किनकि उहाँको नाउँ व्यर्थैमा लिनेलाई परमप्रभुले निरपराध ठहर्याउनु हुने छैन। 8, सबात दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु। र 6, 6 दिनसम्म परिश्रम गरेर आफ्ना आफ्ना सबै काम गर्नु। 10, तर सातौँ चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबात दिन हो। तर त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्ना छोराहरूले, न छोरीले, न कमरा कमरीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएका परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र, तिनमा भएका सबै थोक बनाउनुभयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो। त्यसकारण परमप्रभुले सबात दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। 12, आफ्ना बुबा आमा र आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। 13मा हत्या नगर्नु, 14मा व्यभिचार नगर्नु, 15मा चोरी नगर्नु, 16मा आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु, 17मा आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमरा कमरी, गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। जब सारा मानिसहरूले गर्जन, बिजुली र तुरैको आवाज सुने, तब पर्वतबाट धुवाँ उठिरहेको देखे। तब तिनीहरू थरथर काँपे र टाढै उभिरे। तिनीहरूले मोशालाई भने, तपाईँ हामीमाथि कुरा गर्नुहोस्, हामीसित कुरा गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन्, नत्र त हामी मर्नेछौँ। मोशाले मानिसहरूलाई भने, नडराऊ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। मानिसहरू टाढै उभिरहे र परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोशा गए। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो चाहिँ दश आज्ञा प्रभुको एकदमै नम्र दास, विनम्र दास मोशालाई परमेश्वरले सिनाई पर्वतमा, माउन्ट सिनाईमा यो दश आज्ञा दिनुभयो है। र यी बाइबलका दश आज्ञा संसारभरि क्रिस्चियनहरूले परमेश्वरको सहायताले पवित्र आत्माको शक्ति र सामर्थ्यमा पालन गर्ने कोसिस गर्छन्। र कतिपय कुराहरू, यो दश आज्ञाका कुराहरू हामीले यसरी बुझ्नुपर्छ कि, अनि जस्तो कि पहिलो आज्ञा के हो भने परमप्रभु परमेश्वरले भन्नुभयो, म बाहेक अरू कुनै देवी देवता नमान्नु है। परमेश्वर एउटा हुनुहुन्छ र हामी यो संसारमा जसरी एउटा मात्र सूर्य छ, एउटा मात्र चन्द्रमा छ, एउटा मात्र पृथ्वी छ, त्यस्तै गरी परमेश्वर पनि एउटा मात्र हुनुहुन्छ, दुईटा हुनुहुन्न है। अहिले संसारमा के छ, मानिसहरूले है तै मेरो ईश्वर होस्, तै मेरो परमेश्वर होस् भनेर कसैले कुकुर पुज्ने, कसैले सर्प पुज्ने, कसैले अजिङ्गर पुज्ने, अनि यो विभिन्न कसैले गोरु पुज्ने, कसैले गाई पुज्ने, विभिन्न किसिमका मूर्ति पूजाको संसारमा हामी छौँ। तर परमेश्वरले भन्नुहुन्छ, म बाहेक कुनै देवी देवता नमान्नु है, म बाहेक अरू कुनै देवी देवता नमान्नु है। अनि प्रश्न अर्को ए पहिलो आज्ञाकै कुराको सन्दर्भमा के छ भने आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु र कुनै किसिमको मूर्ति नबनाउनुको लागि परमेश्वरले कडाको कडा है आज्ञा गर्नुभएको छ। तर मानिसहरूले अहिले सुनका मूर्ति, चाँदीका मूर्ति, हिराका मूर्ति हैन, फलामका मूर्ति, माटोको मूर्ति, काठका मूर्ति बनाएर है आफ्नो कला प्रदर्शन मात्र गरेका हुन्। तर उनीहरूले बनाएको त्यो ईश्वर पनि होइन, त्यो परमेश्वर पनि होइन है। हो, त्यो झुटो ईश्वर, झुटो परमेश्वर होला आफ्नो ठाउँमा छ, तर साँचो ईश्वरको हामी कुनै किसिमको प्रतिरूप बनाउन सक्दैनौँ, कुनै मूर्ति बनाउन सक्दैनौँ। त्यो मूर्तिमा कुनै प्राण हुँदैन प्रियहरू यो। र अनि तेस्रो कुरा छ तिनीहरूका सामुन्ने है, अब कुनै मूर्ति बनायो, मानिसले मूर्ति बनाउँछ अनि त्यो मूर्ति बनाएर त्यसलाई त मेरो ईश्वर होस्, त मेरो के होस् भनेर भन्छन् भनेर अस्ति हाम्रो नेपालका भूतपूर्व प्रधानमन्त्री केपी ओलीजी भन्दै हुनुहुन्छ है। यो चाहिँ मान्छेको मूर्खता सिवाय केही होइन, यो मूर्खता बाहेक अरू केही होइन प्रियहरू। र तसर्थ तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ है। हाम्रो परमेश्वर डाहा गर्नुहुन्छ। जब हामीले आफ्नो बुवालाई आफ्नो बुवा भन्न नछोडेर अरू गाउँको अङ्कललाई अर्थात् अरू नै नाता पर्नेलाई बुवा भन्यो भने के हुन्छ? हाम्रो बुवालाई अप्ठ्यारो हुन्छ नि, हाम्रो बुवालाई डाहा लाग्छ नि। तसर्थ त्यस्तै हाम्रो जीवित परमेश्वर यहोवा परमेश्वर एक हुनुहुन्छ, तर उहाँको ठाउँमा अरूलाई नै हामीले पिता भन्छौँ, अब्बा भन्यौँ भने योभन्दा बढी डाहा लाग्ने कुरा के हुन सक्छ है। तसर्थ अनि यो चाहिँ अर्को कुरा के हो भने तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्ने। अब जब हामी आफ्नो जीवित यहोवा परमेश्वरलाई नमानेर अरूलाई मान्दछौँ, अरूलाई प्रेम गर्दछौँ भने हामी के भयौँ? हामी अनाज्ञाकारी भयौँ, हामी अरू नै कुरालाई प्रेम गर्ने भयौँ। तसर्थ तर मलाई प्रेम गर्ने र मेरो आज्ञा पालन गर्नेहरूका हजारौँ पुस्तामाथि म कृपा गर्नेछु। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् है। परमेश्वर प्रेम हुनुहुन्छ, गड is love है। अनि यो प्रेमिलो परमेश्वरलाई हामीले प्रेम गर्नुपर्छ। अरू ढुङ्गालाई, माटोलाई, देउरालीलाई, चौतारीलाई, अरू कुनै चराचुरुङ्गीलाई हामीले प्रेम गर्ने होइन प्रियहरू, यो कुरा बुझ्नुपर्छ है। अनि त्यसो यहाँ चाहिँ यो अर्को कुरा छ, परमप्रभु आफ्ना परमेश्वरको नाम व्यर्थैमा नलिनु, किनकि उहाँको नाम व्यर्थैमा लिनेलाई परमेश्वरले निरपराध ठहर्याउनुहुनेछ है। संसारका मान्छेहरू झुटा देवताको नाम लिनु एकदमै सामान्य हुन्छ, तर हाम्रो परमेश्वरको नाम जथाभावी लिनु त्यति उचित हुँदैन है। कति संसारका मानिसहरूले झुटा देवी देवताको नाममा कसम खान्छन्, तर हामी परमेश्वरको नाममा कसम खाँदैनौँ प्रियहरू। र अनि अर्को आज्ञा के हो भने उहाँको नाम व्यर्थैमा नलिनु। अनि अर्को आज्ञा छ सब्बात दिन पवित्र मान्नुपर्छ है। अनि अर्को एउटा दशौँ आज्ञामध्येको एउटा आज्ञा छ विश्राम दिन मान्ने है। हामी हाम्रो लागि अहिले विश्राम दिन कतिपय ठाउँमा शनिबार मान्छन्, कतिपय ठाउँमा आइतबार मान्छन्, कतिपय ठाउँमा शुक्रबार मान्छन्, कतिपय ठाउँमा सोमबार पनि मान्न सक्छ। तर अब विश्राम दिनको कुरा जसरी यहुदीहरूले शनिबारै मान्छन् है, तर यो कुरा होइन। जब परमेश्वर ख्रीष्ट आउनुभयो यो विश्राम दिनको बन्धन पनि उहाँले तोड्नुभयो र यो कुरालाई हामी हाम्रो लागि विश्राम दिन नेपालमा शनिबार, जस्तो युरोपतिर अमेरिकातिर आइतबार अर्थात् खाडीका मुलुकतिर शुक्रबार हुन्छ है। यसरी पनि हामी मान्न सक्छौँ। र अर्को छ 6 दिनसम्म परिश्रम गरेर आफ्ना काम गर्नु, तर सातौँ दिन चाहिँ तिमीहरूका परमेश्वरको निम्ति सभा दिन हो है। 6 दिन हामीले हप्ताको 6 दिन हामीले आफ्नो लागि काम गर्ने र हप्ताको एक दिन परमेश्वरलाई पुराको पुरा आराधना गर्ने, पुराको पुरा सङ्गतिमा समय बिताउने, पुराको पुरा हामी परमेश्वरका जनहरू विश्वासी दाजुभाइहरू भेटघाट गर्नुपर्छ है। र अब यो सातौँ दिन विश्राम यो परमप्रभुले आशिष दिनुभएको कुरा पनि छ। र 11मा छ, किनकि 6 दिनमा परमप्रभुले आकाश पृथ्वी र तिनमा भएका सबै थोक बनाउनु भयो, तर सातौँ दिनमा चाहिँ विश्राम गर्नुभयो है। परमेश्वरले पनि विश्राम गरेको कारण हामी मानिसहरूको लागि पनि स्वास्थ्यको हिसाबले, मानसिक हिसाबले हप्ताको एक दिन विश्राम गर्नु है। काम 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 होइन, विश्राम गर्नु धेरै महत्त्वपूर्ण छ है। तसर्थ यो चाहिँ गर्नुपर्छ। र अर्को कुरा छ प्रियहरू कि 12 पदमा भने जस्तै आफ्ना बुबा र आमालाई आदर गर कि जुन देशमा तिमीहरू परमप्रभु आफ्ना परमेश्वरको दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस् है। आफ्ना बुबा र आमालाई आदर गर्न है, आदर गर भनेर पनि परमेश्वरले आज्ञा गर्नुभएको छ। 10 आज्ञामध्येको यो पनि एउटा हो। र अब जसले आफ्ना बुबा आमा, जन्म दिने आमा बुवाको आदर गर्दैन, उनीहरूलाई तिरस्कार गर्छ, उनीहरूलाई राम्रो खान लगाउन दिँदैन, यो चाहिँ राम्रो बुद्धिमानी छोराको कुरा होइन। र तसर्थ हामीले आफ्ना आमा बुवालाई आदर गर्नको लागि परमेश्वरले आफ्नो 10 आज्ञाभित्र राख्नुभएको छ। अर्को 13मा छ हत्या नगर्नु। अब हत्या भनेको के हो? कुनै पशु पन्छी हत्या होइन है। कसैलाई मैले नराम्रो दृष्टिकोणले होइन गाली गर्यो, एकदमै जथाभावी बोल्यो भने पनि हत्या हुन्छ। र यो हत्या नगर्नु अर्थात् मानव जाति कुनै पनि मान्छेको चाहिँ हत्या गर्नु यो मान्छेले सुहाउँदैन है। परमेश्वरले जीवन दिनुभयो, परमेश्वरले नै त्यो मान्छेको जीवन लिनुहुन्छ। कोही मान्छेले हत्या गर्छ भने त्यो हत्यारामा गनिन्छ है। त्यो हत्या नगर्नको लागि नि परमेश्वरको वचनले भन्छ। अनि चौथोमा छ व्यभिचार नगर्नु। यो पनि प्रभुको अर्को 10 आज्ञामध्येको एउटा हो, व्यभिचार नगर्नु। व्यभिचार भनेको कुनै स्त्रीलाई अर्थात् कुनै पुरुषलाई कसैले पनि कुदृष्टिले हेर्नुभयो भने त्यो व्यभिचार हुन्छ है। र यो पुरानो करारको समयमा यस्तो थियो कि शारीरिक रूपमा होइन व्यभिचार गर्यो भने व्यभिचारको कुरा थियो भने यहाँ नयाँ करारको कन्टेक्स्टमा आयो भने कुनै कुरालाई हामीले गलत दृष्टिले हेऱ्यौँ भने व्यभिचार हुन्छ है। जीवित परमेश्वरलाई आराधना गर्नुपर्ने ठाउँमा हामीले झुटा देवी देवताको पछि लाग्यो भने पनि व्यभिचार हो। त्यसो पनि नगर्नको लागि बाइबलले भन्छ। चोरी नगर्नु है, कसैको भौतिकी कुरा, कसैको आर्थिक कुरा, कसैको सरसामान होइन उसलाई नदेखाएर चोरेर लैजाने कुरालाई चोरी हो। तर यो चोरी पनि नगर्नु भनेर परमेश्वरले भन्नुहुन्छ। अनि अर्को आज्ञा छ कि आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु है। आफ्नो छिमेकीको विरुद्धमा भए नभएको कुरा गरेर झुटो गवाही दिएर उसलाई फसाउने, उसलाई दुःख दिने पनि नगर्नु भन्छ। यो पनि परमेश्वरको 10 आज्ञा मध्येको एउटा हो। अनि त अर्को आज्ञा छ कि आफ्नो छिमेकीको घरको लालच नगर्नु है। कुनै कुराको पनि लालच नगर्नु है। कुनै कसै कुराको पनि लोभ नगर्नु, अर्काको धन सम्पत्तिको, अर्काको श्रीमतीको है। अनि आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी, गोरु गधा, त्यसमा कुनै पनि थोकको लालच नगर्नु भनेर परमेश्वरले हामीलाई 10 आज्ञा दिनुभएको छ प्रियहरू है। र अब यो 10 आज्ञाको जस्ट अपोजिट परमेश्वरले गर्नुभएको 10 आज्ञाको जब होइन नगर भनेका कुरा गर्छौँ, गर भनेको कुरा गर्दैनौँ भने हामी त्यो शैतानको आज्ञा पो पालन गरेका हुन्छौँ। जस्तो कि अब यहीँनिर छ चोरी नगर भनेर यहाँ परमेश्वरले भन्नुभयो। चोरी नगर भनेर प्रस्थान के अरे 20:15 पदमा प्रभुले भन्नुभयो, चोरी नगर्नु भनेर परमेश्वरले 10 आज्ञा गर्नुभएको छ है। तर अब यो चोरी नगर्नु भनेको कुरालाई हामीले चोरी गर भनेको सुनेर चोरी नै गर्छ भने यो चाहिँ परमेश्वरको आज्ञा होइन, यो शैतानको आज्ञा हो है। शैतानले के गर्छ? चोरी गर्न सिकाउँछ मान्छेलाई है, मान्छेलाई लुट्न सिकाउँछ, मान्छेलाई नचाहिने कुराहरू अर्काको कुरामा लोभ गरेर लैजान के अरे त्यो गरेको चाहन्छ है। अनि तसर्थ परमेश्वरले भन्नुहुन्छ चोरी नगर्नु है। कति मानिसले हाम्रो गाउँमा मेरो बुवाले पहिले धेरै दुःख गरेर कुखुरा पाल्नुहुन्थ्यो, तरकारी लाउनुहुन्थ्यो, तर चोरहरू आएर चोरी गरिदिन्थे है। अनि कस्तो दुःख लाग्थ्यो, धेरै दुःख गरेर कति पसिना परिश्रम गरेर अनि कति लगानी गरेर गरेको चोरले त छिनमै लगेर सका पार्थे। तर तसर्थ यो चाहिँ के हो भने यो चोरी नगर्नु यो परमेश्वरको आज्ञा हो। तर चोरी गर भनेर भन्छ भने यो परमेश्वरको आज्ञा होइन, शैतानको आज्ञा हो। र तपाईँ र मलाई प्रियहरू, परमेश्वरको आज्ञा पालन गर्ने कि शैतानको आज्ञा पालन? परमेश्वरको आज्ञा पालन गर्ने परमेश्वरका सन्तान हुन्छन् भने परमेश्वरको आज्ञा पालन नगर्ने शैतानका सन्तान हुन्छन् है। अर्को कुरा छ अब यहाँ चाहिँ के अरे अर्काको छिमेकीको अर्थात् अर्काको पत्नीको लालच नगर्नु भनेको छ। अनि अब यसमा परमेश्वरको आज्ञा त हो नि, तर शैतानले के भन्छ भने धनको लोभी हो, अर्काको श्रीमतीको पनि लोभ गर, अर्काको कमारा कमारीको पनि लोभ गर, अर्काका गोरु गधाको पनि लोभ गर भनेर सिकाउँछ। यो पनि शैतानले भनेको कुरा हामीले गर्नु हुँदैन है। संसारका मान्छेले पनि चोर्नु सामान्य हो, धनको लोभी हुनु सामान्य हो भनेर सिकाउँछन्, तर हामी यो गर्नु हुँदैन। बाइबलले यो अनुमति दिँदैन, परमेश्वरले यो अनुमति दिँदैन। अर्को कुरा छ यहाँ चाहिँ प्रभुको वचनमा हामी हेर्दछौँ कि है, अनि जो यहाँ चाहिँ अर्को कुरा चाहिँ के छ भने यो झुटो नबोल्नु, झुटो गवाही नदिनु भनेर भनेको छ है। तर हामी कसैको विरुद्धमा झुटो बोल्छौँ भने हामी परमेश्वरको सन्तान होइन, परमेश्वरको भनेको मानिराखेका छैनौँ, हामीले शैतानको भनेको मानिराखेका छौँ। र झुटो बोल भनेर भन्छ त परमेश्वरले भन्नुहुन्न, तर यो चाहिँ झुटो बोल भनेर कसले भन्छ? शैतानले भन्छ प्रियहरू। तसर्थ तपाईँ र म परमेश्वरको आज्ञाकारी हुनुपर्छ। परमेश्वरको गर भनेको कुरा गर्ने हो, शैतानले गर भनेको कुरा हामीले गर्नु पर्दैन। अर्को कुरा यो परमेश्वरको आज्ञा छ कि अब यो तिमीहरूले कुनै किसिमको मूर्ति नबनाउनु भन्छ, तर शैतानले कहिलेकाहीँ के भन्छ? मूर्ति पूजा गर गर, के फरक पर्दैन, ए यो मूर्ति पनि हो नि होइन, मूर्ति पूजा गर्दा नि हुन्छ भनेर परमेश्वरको राज्यको विरुद्ध, परमेश्वरको आज्ञाको विरुद्ध मान्छेलाई उक्साओस् है। र यो शैतानको कुरा नमानेर हामीले चाहिँ के गर्नुपर्छ भने हामीले चाहिँ यो है, जसरी म बाहेक कुनै देवी देवता छैन, आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाऊ भनेर प्रस्थान 3 र 4 मा प्रष्टसँग भनेको छ है। र 5 मा त के भन्छ भने तिनीहरूको सामु ननिहुर्नु भन्छ, तर शैतानले के भन्छ? मूर्ति पूजा गर गर, निहुरी निहुरी, त्यो गर्दा नि हुन्छ, त्यो जे गर्दा नि हुन्छ भनेर मान्छेलाई त्यस्तो गर्दछ। अनि त्यसै गरी अर्को एउटा आज्ञा छ कि के अरे परमेश्वरको आज्ञा हो यो, व्यभिचार नगर्नु भन्छ, तर परमेश्वरले आफ्नो आज्ञामा नै भन्नुभएको छ। तर व्यभिचार गर्नु हुँदैन भने हामी सबै मान्छेलाई थाहा छ, तर पनि शैतानले कहिलेकाहीँ हामीलाई परीक्षा पार्छ, व्यभिचारको परीक्षा। अनि व्यभिचार गर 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 गर, के हुँदैन, ए तिमी गर्न सक्छौ भनेर भनिदिन्छ। तर हामीले चाहिँ शैतानको कुरा होइन, परमेश्वरको कुरा सुन्नुपर्छ। हाम्रो कमन है शरीरले मागेको कुरा होइन, हाम्रो भित्री आत्मादेखि यो त व्यभिचार त नराम्रो कुरा भन्छौँ नि, त्यो चाहिँ गर्नु हुँदैन प्रियहरू। अनि त्यसै गरी हामी चाहिँ यहाँ परमेश्वरले कुनै हत्या नगर्नु भनेर प्रस्थान 20:13 मा प्रष्ट भन्नुभएको छ। तर शैतानले के भन्छ? हत्या गर गर है, आफ्नै दाजुभाइको नि हत्या गर, जसको गरे नि हुन्छ, केही हुँदैन भनेर शैतानले मानिसलाई उचाल्ने काम गर्छ। र यो हत्या गर्नु पनि उचित छैन प्रियहरू, यो बिब्लिकल होइन। यो चाहिँ शैतानले गर भनेको कुरा हत्या गर भने, तर परमेश्वरले चाहिँ हत्या नगर है। कुनै मानिसलाई वचन दिएर हत्या पनि गर्न सक्छ। कसैलाई ए पापी अधर्मी भनेर हामीले त्यत्तिकै न्याय गर्छ भने हत्या गरे जस्तै, अर्थात् कोही मानिसको हामी त्यत्तिकै निर्दोष मानिसको अनि घाँटी रेट्छ भने नि हामी हत्यारा हौँ। तर परमेश्वरको वचनले प्रष्टसँग भन्छ हत्या नगर है। तर मानिस के गर्छ? हत्या गर्दछ प्रियहरू। अनि त्यसै गरी यो परमेश्वरले जसरी दश आज्ञा दिनुभएको छ, त्यसै गरी शैतानका पनि दश आज्ञा छन् है। परमेश्वरले यो नगर, जस्तो कि तैँले हत्या नगर, तैँले व्यभिचार नगर भनेर भन्नुहुन्छ, मूर्तिपूजा नगर भन्नुहुन्छ। तर शैतानले ठिक परमेश्वरले नगरकोलाई गर भन्छ, परमेश्वरले गर भनेकोलाई उसले नगर बनाइदिन्छ है। र यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। जस्तो अब यो घमण्ड नगर भनेर प्रभुको वचनले भन्छ। घमण्डीहरू हैन, यो झैझगडा गर्नेहरू अनि असन्तोषीहरू परमेश्वरको राज्यका हकदार हुँदैनन् भनेर यो यहूदा 1:16 भन्छ। तर के अरे शैतानले के भन्छ भने घमण्ड गर गर भन्छ है। शैतानले भन्छ घमण्ड गर गर भन्छ। शैतान आफै पनि घमण्डी थियो हैन। उसले चाहिँ स्वर्गमा घमण्ड गर्यो। ऊ लुसिफर हुँदाखेरि उसले भन्यो म चाहिँ परमेश्वरभन्दा ठुलो हुनेछु र यो भन्यो। तसर्थ यो शैतानको घमण्ड गर भन्ने चाहिँ शैतानको आज्ञा हो। तर परमेश्वरको आज्ञा चाहिँ के हो? परमेश्वरले उहाँको वचन धर्मशास्त्रमा भन्नुहुन्छ घमण्ड नगर है। अनि त्यसै गरी गनगन गर भन्छ शैतानले, तर प्रभुले भन्नुहुन्छ गनगन नगर है। हरेक परिस्थितिमा धन्यवाद देऊ, हरेक अवस्थामा धन्यवादी हो भनेर भन्नुहुन्छ है परमेश्वरले। र प्रियहरू, अनि त्यसै गरी के अरे परमेश्वरले भन्नुहुन्छ बलियो र खुबै साहसी हो, नडराऊ, निराश नहो भन्छ। तर शैतानले के भन्छ? डरपोक हो, डराओ भन्छ है।
डराउने है, मान्छेहरू आफ्नै छायासँग पनि डराउँछ। र डरपोक बनाउने काम चाहिँ शैतान हो, तर निडर बनाउने, निराश नबनाउने परमेश्वर हुनुहुन्छ। र प्रियहरू, तसर्थ अनि अर्को कुरा के छ भने मर्कुस 5:35 अनुसार पनि अविश्वास गर भन्छ शैतानले, तर परमेश्वरले के भन्नुहुन्छ? विश्वास मात्र गर है, विश्वास मात्र गर। र प्रियहरू, यो खण्ड जब हामी पढ्दछु, मैले धेरै कुरा बुझ्दछु है। र यी परमेश्वरले त्यो नगर भनेको कुरा, नगर भनेको कुरा हामी उल्टा गर्दछौँ भने हामी परमेश्वरको आज्ञा पालन होइन, परमेश्वरको दश आज्ञा होइन, शैतानको पो दश आज्ञा मानिराखेका छौँ। र तसर्थ तपाईँ र म विश्वासी भएर, तपाईँ र म मान्छे भएर है, तपाईँ जुनसुकै धर्मको, जुनसुकै विश्वासको हुनुहोस्, जुनसुकै सम्प्रदायको किन नहुनुहोस्, यो फरक पर्दैन। तर तपाईँ परमेश्वरको दश आज्ञा मान्दै हुनुहुन्छ कि शैतानको दश आज्ञा मान्दै हुनुहुन्छ? तपाईँले आफूले आफूलाई जाँच गर्नुहोस्। र यहाँ जसरी परमेश्वरले भन्नुभयो, म बाहेक कुनै देवी देवता नमान्नु भयो भन्नुभएको छ, तिमीले मूर्ति पूजा नगर्नु भनेको, तर शैतानले भन्छ मूर्ति पूजा गर गर भन्छ है। अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ है, सब्बाथ दिन है, हप्ताको एक दिन आराम गर, विश्राम गर भन्नुहुन्छ। शैतानले चाहिँ निरन्तर काम गर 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 भन्छ है, मर्ने गरी, थला पर्ने गरी, सुत्न पनि दिँदैन, उठ्न पनि दिँदैन। शैतानले विश्राम दिन पनि मान्न लाउँदैन। र तसर्थ प्रियहरू, तपाईँ र म है परमेश्वरको दश आज्ञा पालन गर्दैछौँ कि शैतानको पो आज्ञाहरू पालन गर्दैछौँ, दशौँ बीसौँ आज्ञाहरू है। र परमेश्वरको आज्ञा पालन गर्नको लागि अप्ठ्यारो छैन। हामी जब परमेश्वरमाथि पुराको पुरा भरोसा गर्दछौँ, विश्वास गर्दछौँ, उहाँको आज्ञा पालन गर्न पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। र तसर्थ प्रियहरू, तपाईँहरू के गर्दै हुनुहुन्छ, तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ है? र तपाईँ है आराम नगरेर, हप्ताको एक दिन पनि आराम नगरेर बस्नुभएको छ भने तपाईँले शैतानको आज्ञा पालन गर्दै हुनुहुन्छ, ध्यान दिनुहोस्। र यहाँ चाहिँ प्रभुको वचनले आफ्नो आमा बुबाको आदर गर भन्छ, तर शैतानले चाहिँ आफ्ना बुबा आमाको आदर गर्न लाउँदैन। शैतानले आमा बुबाप्रति विद्रोही बनाउँछ है। अनि त्यसै गरी अब प्रभुको वचनले हत्या नगर्नु भन्छ, तर शैतानले हत्या गर्न लगाउँछ, उक्साउँछ, उचाल्छ। अनि त्यसै गरी व्यभिचारको कुरालाई परमेश्वरले एकदमै घिनाउनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ, उहाँ जस्तै हामीलाई पनि पवित्र बनाउन चाहन्छ, तर शैतानले त्यो आफू जस्तै हामीलाई अपवित्र बनाउन चाहन्छ। र तपाईँ र म के गर्दैछु? अर्को कुरा, चोरी नगर्नु प्रभुले भन्नुभयो, परमेश्वरले भन्नुभयो, तर चोरी गर गर भनेर शैतानले हामीलाई उचाल्छ, उक्साउँछ। र तसर्थ प्रियहरू, आज म तपाईँहरूलाई यही अनुरोध गर्दछु, तपाईँ कतै परमेश्वरको दश आज्ञा पालन गर्न, प्रियहरू, हामीले परमेश्वरको आज्ञाहरू पालन गर्नुपर्छ र हामीले शैतानको आज्ञा मान्नु पर्दैन। र हामी परमेश्वरको आज्ञा परमेश्वरको सहायता र पवित्र आत्माको सहायताले पुरा गर्न सक्छौँ। र तपाईँलाई आजको यो परमेश्वरको दश आज्ञाबाट के कस्तो प्रकाश मिल्यो, तपाईँहरूले कमेन्ट गर्नुहोस्। उत्कृष्ट कमेन्ट गर्नलाई मैले रिचार्ज हालिदिनेछु, तपाईँले मसित सम्पर्क गर्नुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।